हुन्थ्यो। रेणुका दिदी इन्जोर्ड भएर ब्याक हुनुभयो, पछि फेरि आउनुभयो। उहाँ आएपछि पनि उहाँलाई क्याप्टेनसिप दिएन, किनभने उहाँ प्लेइङ 11मा पनि हुनुहुँदैन थियो। अनि मैले चाहिँ के भन्दैन, मैले फेडरेसनसँग पनि कुरा गरेँ, मैले हेड कोचसँग पनि कुरा गरेँ, दिदी क्याप्टेन हो, उहाँ हामीभन्दा धेरै सिनियर हो, बुझेको हो भने। अनि अब अहिले जसले कन्टिन्यू गरेको छ उसैलाई नै कन्टिन्यू गर्ने, राम्रो नै भइरहेछ तिम्रो क्याप्टेनसिपमा पनि भन्ने कुराहरू भयो होइन। दिदीसँग पनि सल्लाह गरेँ, दिदीले पनि हाँसी हाँसी नै मतलब खुसी नै भएर नै दिनुभयो। अनि त्यो चाहिँ अब उहाँले जसरी मलाई दिनुभएको थियो, मैले चाहिँ त्यसरी चाहिँ साम्बालाई चाहिँ दिन पाइनँ क्या। ऊ त मेरो एकदमै बेस्ट फ्रेन्ड हो नि त, उसले पाउनु भनेको मैले पाउनु जस्तो हो क्या। त्यही भएर उसलाई चाहिँ मैले एउटा न कङ्ग्रेचुलेसन गरेर मजाले हग गर्न पाएँ, न उसलाई त्यो खुसीको इमोसन सेयर गर्न पाएँ, त्यो केही पनि पाएन क्या। सबै कुरा सडनली के के भयो भयो।
न तपाईँको दुःख साम्बाले सेयर गर्न पाउनुभयो, न साम्बाको खुसी तपाईँले सेयर गर्न पाउनुभयो।
हजुर, म चाहिँ अब के भन्न चाहन्छु भने यति मात्रै हो कि जुन जब क्याप्टेन भएपछि चाहिँ जुन एउटा टिम यो थियो नि हाम्रो, यही मात्रै रहिरहोस् भन्छु कि यो क्याप्टेनसिपले गर्दाखेरि त्यो टिम भाँडिने, अब कसरी अब थर्ड पर्सनहरूले बोलिरहने, त्यो चाहिँ हुनु हुँदैन क्या। हामी जुन पहिलाको एउटा ग्रुप छ त्यो ग्रुप चाहिँ रहिरहोस्। अब साम्बाले डिजर्भ पनि गर्छ, ऊ राम्रो खालको प्लेयर हो, उसले कमान्डिङ पनि उसको राम्रो छ, सबै कुराहरू राम्रो छ होइन। अब भोलिको दिनमा चाहिँ त्यो टिम चाहिँ यो टिम थियो भने यही रहिरहोस् भन्छु क्या, यस्तो चाहिँ नहोस् भन्ने चाहिँ मेरो चाहना।
टिम एक।